दुखेको, जिउ दुखेको अनि त्यो ग्यासको पनि काम गर्छ।
यो है उखालो समीर, उखालो उखालो समीरले उखाल्यो दबाई, ग्यास्ट्रिकको दबाई, खुट्टा दुख्नेको दबाई। लुखा खै देखाउ त, खै देखाउ त। आमा कत्रो रहेछ, भित्र नै रह्यो त।
खोइ यता यता समीर, खोइ यस्तो मुठी त धुनु हुँदैछ। यो चाहिँ कसलाई दिनु आँट्नु भएको अरे?
हजुर आमाले।
ए सनम र जनमको।
समीरको चाहिँ कर्म दिने आमा।
कर्म दिने आमा उहाँले दिनुभयो,
ल हेर्नुहोस्, बुवाले चाहिँ सनमको र समीरको कर्म दिने आमालाई लट्ठी दिनको लागि तयार हुनुभएको छ।
लेख्छ दिनु।
ल उहाँले यी लट्ठी हेर्नुहोस् मोलेर सफा गरिदिँदै हुनुहुन्छ। आमा तपाईँलाई ऊ लट्ठी दिनु आँट्नु भएको छ।
हामी चाहिँ यहाँदेखि अब जानुपर्ने
मम्मी बुढी भइसक्यो।
है। यहाँदेखि जाने बेला भयो, फुपूको घरमा जाने अब।
हामी हिँडेर जानुपर्ने होला। यहाँनिर
यहाँ लट्ठी रेडी पारिदिनु भएको।
अरे
ए आमाको
लट्ठी आमाको लट्ठी क्या,
के धुँदै हुनुहुन्छ लट्ठी?
लट्ठी।
कसको लागि अरे?
आमाको लागि।
ए सनम र समीरको कर्म दिने आमा।
हजुर।
ल हामी चाहिँ अब
ल
अब लाठी टेक्दै जानु पर्यो।
फुपूकोमा पछि सरै गर्नु आँट्यौँ।
पहिला त थियो, फेरि कस्तो बन्छ नि जति दुःख उति दुःख।
कहाँदेखि ल्याउनु भएको यो लट्ठी चाहिँ?
यतै माथि त्यो चुया नाउनो डोको बनाउने यही हो।
ए मालिङको?
मालिङको
ल मालिङ्गो काटिनी लै लै बिनायो बाजा।
ल ल है,
अहिले भाइले गर्नुभयो कन्तीले घर लठीले कन्तीले यो घर
ल thank you तपाईँलाई, प्रभुले आशिष गरून् हजुरलाई।
ल हिँड्नु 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 तपाईँ हिँड्नु।
त्यताबाट होइन, यता तेर्सो जाने भनेको होइन?
यहाँदेखि तेर्सो अरे।
ए ल हामी बिदा माग्यौँ है। हस् हजुर, हामी गयौँ ल, नमस्कार।
ल
ल आमा कहाँ जानुभयो? यता लु लु बुवा नमस्कार। फेरि दैव संजोगले फेरि पनि हामी भेट्नुपर्छ।
फेरि हामी फुपूकोमा गयौँ अब पारिपट्टि।
उयो पारिबाट देखिन्छ होला नि होइन?
फेरि भेट्नु पाउँ, राम्रो भयो।
हजुर फेरि भेट्नु।
हजुर हुन्छ।
हुन्छ भोलि जन्मदर्ता, भोलि भोलि भोलि।
त्यो त अवश्य नि। ल ल
दाजु भोलि चाहिँ त्यो
त्यो त
फोन गर्दै रहनु अब फुवाहरू नम्बर पाउँछ।
गुराँसको फुल टिपेर ल्याइदिनु होस् है दाजु।
तपाईँ के घरमा बस्ने?
त्यो गुराँसको फुल टिपेर नि दाजु, भोलि हामी जाँदाखेरि नि गुराँसको फुल टिपेर एक झोला ल्याइदिनुहोस्।
हजुर फोन गर्दै रहनु न, बहिनीले फोन गर्छ अनि त्यो भइहाल्छ नि।
हुन्छ हुन्छ हुन्छ।
सोनाम के खालको चस्मा लगाएको रे?
हजुर।
खै चस्मा खोल।
सनम र समीरको
अब उकाली लागेको हरिलकै ख्याल हो।
यति हिँड्दै
बाँचुन्जेलसम्म पनि आमा तपाईँको मखमली पछ्यौरी तल धुलोमा
ए ल
लु है, ल कसरी आउनुहुन्छ?
धुलोमा हजुर पक्रिनुपर्छ आमा।
सनम समीर खोइ?
त्यो मखमली पछ्यौरी तपाईँको भुइँमा।
उसले त उयो रातो लुगा लगाएछ नि त, अनि पो अर्कै देखिएछ ऊ। ए सनम हेर त,
वा क्या खतरा आयो, ढुङ्गा आयो, ढुङ्गा ढुङ्गा। ओ फेरि ढुङ्गाले लात्तले दिएर फेरि।
आम्मामा दाजुभाइ छुटेको छैन त्यहाँनिर।
ल गयो है बुबा पारिपट्टि।
हेरौँ
अलरको नरे पलरमा सरे।
हामी जाने उयो गाउँ हो, तर यहाँ जानुको लागि चाहिँ यताबाट जानु
समीरको जन्म घर यहाँ बोलेर यहाँ पल्टिरहेको छ, जन्म घर सऱ्यो।
घुमेर
दर्शकबिन हेर्नुहोस्, सनमको बडाबाको, सनम र
जाने आँटेको हो।
समीरको बडाबाको घर यही हो। हामी यहाँबाट चाहिँ अब छुटेको, अब उहाँको फुपूको घर पारिपट्टि हामी जानेछौँ। हिमालको फेदीमा रहेको छ, अति नै रमाइलो, अति नै राम्रो। बुवा हेरेको हेरेकै भउनु भयो बिचरा, नमस्कार।
भाइलाई ऊ हेर, दाइलाई पछ्याएको पछ्याएको थियो कस्तो यार।
खोइ अनि काशी, खोइ काशी।
काशीलाई लिएर आउनु भाइ, काशीलाई। काशीलाई ल्याउनु ल। अब यहीँदेखि यति तेर्सो हो, यही
सबैले केही बोकेको छैन?
एकदमै
समीर ठुलो बुवालाई
रमाइलो ठाउँ छ, एकदमै रमाइलो गाउँ
गएको।
हाम्रो।
फेरि फेरि गर त, फेरि फेरि ठुलो बुवा भन न,
ठुलो बुवा बाई
भन फेरि भन, सुनेन सुनेन हौ, ठुलो बुवा भन,
बाई।
बहिनी कताबाट?
ठुलो बुवा बाई।
यहाँबाट?
सुन्यो?
हजुर बाई।
बाई भन्दैछ।
दाजुभाइ सबै सन्तान बाई बाई गर्दै छुटेको अवस्था छ। आमालाई पनि लट्ठी दिनुभएको छ यहाँ सनमको बडा बडा ठुलो बुवाले। हेर्नुहोस् यहाँ चाहिँ न्याउलीको आवाज सुनिराख्नु भएको छ, यति रमाइलो।
फुपू मलाई पर्खिनु न।
बहिनी खुसी है, एकदम खुसी।
खुसी नै छु एकदमै।
हामी अब सनमको कसकोमा जाँदैछौँ?
फुपूकोमा
फुपूकोमा। र हामी भोलि चाहिँ सनमको र समीरको जन्मदर्ताको प्रक्रिया अगाडि बढाउँछौँ होइन।
हो।
यसै गरी हाम्रो काम कार्य पनि बढिरहेको छ। दर्शकबिन भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूकै लागि हामी भिडियो बनाएका छौँ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला, ताकि तपाईँहरूको एक एक सेयरले
बोजूको च्यान यता अरे।
के भन्नुभयो?
बोजूको यता ऊ त्यहाँ ढुङ्गा राखेको ठाउँमा, ए ऊ पर ढुङ्गा राखेको।
खोइ कहाँनिर? ए ए ऊ तल रहेछ।
सेतो।
ए भर्खरै भर्खरैको रहेछ त है
एक वर्ष त भएको
बिचरा। यी हेर्नुहोस् यहाँ बोजूको चाहिँ बोजूले राखेको ठाउँ, बिचरा बोजूको घर भनौँ यहाँ रहेको छ हेर्नुहोस्।
त्यो भन्छ।
र यही घरले गर्दाखेरि, यही बोजूले गर्दाखेरि आज धेरै रुवाबासी भएको छ। आज सम्पूर्ण रुनुहुन्छ यो भिडियोले। र उहाँको अघि पनि मैले भने, अघि पनि भनिसकेको छु, बोजू पल पल याद गर्दै हराएका गुमिएका ती सनम र समीर हराएको समीर र सनमको चाहिँ याद गर्दै उहाँको अन्तिम सासमा पनि, अन्तिम अवस्थामा पनि याद गर्दै उहाँको प्राण गएको, यो संसारलाई छाडेर गएको भनेर भन्नुभएको छ भने अघि एकदमै रुवाबासी चल्यो। धेरै नै मार्मिक भिडियो थियो हाम्रो लागि। पक्कै पनि यस्तो क्षण यस्तो दिनहरू पनि आउँदो रहेछ। र तपाईँहरूलाई गुराँसहरू फुलिरहेको छ वनै वनमा गुराँसहरू देख्न सक्नुहुनेछ। र हामी यसै प्रकृतिको बनावट हेरेर पनि एकदमै चाहिँ भावुक पनि भइरहेका छौँ, किनकि यस्तो सुन्दर, यस्तो राम्रो ठाउँ, यस्तो राम्रो जग्गा है, यो प्रकृतिको बनावटले चाहिँ मान्छेको हरेक आँखाको आकर्षण चाहिँ हेर्नलाई एकदमै रुचाउँदो रहेछ। र प्रेम गर्छ नि मान्छेले, माया गर्छ नि, जस्तै त्यही प्रेम पनि गर्दो रहेछ भन्ने हामीले देख्न सकिन्छ। किनकि एकदम सुन्दर भएर, एकदम राम्रो भएर कस्तो कस्तो आकार छ है प्रकृतिको आकारहरू पनि। र हामी अब केही क्षणपछि सनम र समीरको फुपूकोमा जानेछौँ र त्यहाँ गइसकेपछि त्यहाँको भिडियोहरू पनि हामी निर्माण गर्नेछौँ र तपाईँहरू समक्ष पस्किनेछौँ। त्यो भिडियोलाई पनि हेरिदिनु होला। र उहाँको जुन समीर र सनमको चाहिँ काम, उहाँहरूको काम कार्य चाहिँ नसकिन्जेलसम्म हामी तपाईँहरू समक्ष भिडियो प्रसारण गर्नेछौँ, भिडियो बनाउनेछौँ, ल्याउनेछौँ। भिडियोलाई माया गरिदिनु होला। धेरै रुनुभएको छ देश विदेशमा सम्पूर्णलाई यहीँबाट हामी आँसु पुस्न चाहन्छौँ, किनकि यो सत्य कहानी थियो। त्यही सत्य कहानीले गर्दाखेरि नै सबैजना रुनुभएको छ, त्यो हामीलाई पनि थाहा छ र हामी पनि रोएको छौँ। हामी त खुद भिडियो बनाउने हो, हाम्रै छेउमा राखेर बोल्ने हो। हाम्रो पनि मन भक्कानिएको छ, हाम्रो पनि आँसु झरेको छ। र पनि तपाईँहरूले स्वदेश विदेशबाट सम्पूर्णले चाहिँ भिडियोलाई माया गरी अहिले समीर र सनमको जिन्दगीमा एउटा सुनौलो भविष्य बन्ने सफलता बनाइदिनु भएको छ। तपाईँहरूलाई हृदयबाटै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र अब फुपूको
यहाँ हेर्नु त यो जडीबुटी।
हो र
यो जडीबुटी।
ओ
अनि यहाँ पनि छ, यहाँ हेर्नु न।
यो के को दबाई हो आमा?
यो काम गर्छ हात खुट्टा दुखेको
यो खानु यसले त घोच्छ होला नि त।
घोच्छ कि, तर जरा।
ओ जरा है।
यसको जरा यत्रो हुन्छ क्या, यत्रो।
ओ ओ यसको नाम चाहिँ के हो आमा?
यसको नाम चाहिँ कारेझार भन्छ।
काँडे झार।
कारेझारको चाहिँ दबाई हुन्छ यो।
ओ दबाई हुन्छ है।
अब कसरी उखाल्नु, लोभ त लाग्यो मलाई।
यो त अनि लानु सकिँदैन नि, यो त काँडै काँडा छ
ऊ त्यहाँ उखालिदिँदैछ।
यो। अनि यो बाँच्छ र हाम्रो उतिर, यो त पहाडमा।
खै बाँच्दैन यो लानु मात्रै खनेर।
ए खनेर दबाई अरे, दबाई अरे।
के को दबाई?
यो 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 के को दबाई भने नि?
आमाले त दबाई पो खोज्नु थाल्यो त, पप्पा ज्याक्ना। पप्पा ज्याक्ना हामी त डल्लो खान्थ्यौँ त।
यो के को दबाई भने नि? यो के को दबाई भने अरूलाई प्रेम गर्ने दबाई, माया गर्ने दबाई हो।
होइन हो,
यो खानुहुन्छ नि यसको
अनि यस्तो दबाई खाएर त आमाले यस्तो नानीहरूलाई प्रेम माया गर्नुभएको छ,
हो
अन्त मम्मी यो के को दबाई भन्नु त?
यो ठाउँमा पुऱ्याउनु भएको छ।
यो हात।
हात खुट्टा दुखेको निको बनाउँछ। ए
हामी चाहिँ यो चाहिँ यसको नाम के भन्थ्यौँ लिम्बू भाषाबाट? पप्पा ज्याक्ना।
ओ
हामी यो त खुर्केर होइन,
यसबाट बनाउनुहुन्थ्यो औषधिहरू
ज्वरोले त ज्वरोको दबाई हो कि के हो दबाई भन्थे मम्मी?
भित्रको खान्थ्यौँ
ज्वरोको, ग्यास्ट्रिकको।
शीतलो हुन्छ अरे के, ग्यास्ट्रिकको पनि हो।
म त त्यो ऊ तास्थेँ कि
ग्यासको पनि काम गर्छ अनि त्यो जिउहरू दुखेको
त्यो भन्ने सुनेको थिएँ मम्मी।
त्यो त नि म अनि सानोमा त यो खाँदै हुर्केको त, दबाई भनेर चाहिँ मलाई थाहा भएन।
हो।
अनि यसको चाहिँ जरा
यो चाहिँ तपाईँले
त्यो फुल लाखानी हो,
लिनु।
कसरी खानुहुन्थ्यो तपाईँले?
यो चाहिँ त
यो तासेर खान्थेँ।
त्यो फुल्न लाखानी
किन, यो चाहिँ किन खानुहुन्थ्यो यो चाहिँ?
कुन
हो, त्यो फुल्न लाखानी हामी त्यो फुलेको के
होइन, यो चाहिँ खानु चाहिँ किन तपाईँले चाहिँ?
अझ यो फुल पनि डह्रो खान्थेँ म त यता।
हामी भैँसी चराउँदाखेरि त्यो
होइन, यो चाहिँ किन खानुभएको तपाईँले? मिठो भएर
ए हो र,
होइन, यो मैले मिठो भएर भन्नु त मिठो हुन्छ यो।
उठाउनु
हो र?
मिठो हुन्छ,
सक्नु भएन,
गुलियो हुन्छ
फुलै हुन्छ। यो त कम,
यसरी माथिको फाल्नु पर्दो रहेछ।
यो त पप्पा ज्याक्ना भन्थ्यौँ कि हामी स्कुलदेखि आएर खेतमा हुन्थ्यो नि भित्ता भित्ता।
हामीले गुरुङ भाषामा फेरि यसलाई तबिम्रो खोज्यो त्यो गुरुङ भाषा के भन्छ अरे फुपू?
के अरे?
तँ भला जरा जरा
तबला जार जरा, ए त त बोला जारा।
जरा भनेको किन भन्नु न, त्यो तल पिरको जरालाई जरा भनेको क्या।
अलिकति त नभन्नु पर्थ्यो, तुम भन्नु पर्थ्यो, तुम बोला जारा भन्नु पर्थ्यो।
जरा भनेको त
ए
स्वामी हेर्नु त भान्साले,
ऊ ला
अब फुटाइदिन्छ ल,
ए फुटाउँछ फुटाउँछ, त्यो नदिनु, फुटाउँछ।
ल समीरले उखाल्दैछ।
ऊ त्यहाँ चाहिँ कसरी पो उखाल्नु यहाँ?
समीर लु खाल्थ्यो।
स्वामी यो मानेन कि यसले।
दिनमुनि जान्छौँ है। ए उस्क्यो,
ऊ यता पनि उखाल्नु। अरे त्यसको त उयो हुँदो रहेछ नि त। लु यस्तो जडीबुटीहरू हामीलाई थाहा छैन।
अब यो त हामी त ठुलो इन्जन
हामीलाई थाहै छैन।
पक्कै पनि दर्शक पनि यो चिजलाई चाहिँ तपाईँहरूले पनि
पपज्याक चासे तिसिरो भनेर हामी चाहिँ खेतमा
पबजक तासे तिसिरो हो। पक्कै पनि यो चाहिँ हजुर
लिम्बू भाषाबाट यहाँ यो सब यो यहाँ हान्ने होइन, कलिलो मिठो हुन्छ।
यो पक्कै पनि दर्शक पनि तपाईँहरूले यो चाहिँ जडीबुटी औषधि रहेछ। यो औषधिले धेरै काम गर्दो रहेछ, अघि नै आमाले भनिसक्नुभयो। यो एउटा सन्देशमूलक भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला। तपाईँलाई पनि ग्यास्ट्रिक, हात खुट्टा दुख्ने भएको छ भने यसको जरा चाहिँ सुकाएर
यसको चाहिँ जरा चाहिँ ऊ हो
यसको जरा पनि दबाई।
धोएर मजाले खानु होला। अनि आमा यहाँ पनि छ त, यहाँ
होइन, यसको जरा चाहिँ दबाई रहेछ
मलाई त लोभ पो लागेछ त, यहाँ पनि दबाई, यहाँ पनि दबाई, यहाँ पनि रहेछ।
होइन यो। अनि जरा चाहिँ दबाई होइन के भन्नु, म त माथिको पो खान्थेँ, यो पो खान्थेँ माथि।
यो जरा त झन् एक नम्बरको।
त्यो होइन जरा चाहिँ दबाई रहेछ। मलाई के जरा त हामी खाँदैन थियौँ कि माथिको चाहिँ खान्थ्यौँ, मिठो हुन्छ नि त, भोक लाग्थ्यो।
अब ऊ नै होला
समीर उयो उखाल्देऊ न मम्मीलाई,
यो जरा चाहिँ दबाई रहेछ ग्यास्ट्रिकको।
त्यो गरिदेऊ न तिमीले, ढिलो गर्नु छ भने गाडीले पर्खिरहेको छ। त्यो दिनु त आमा, उहाँ समीरले गर्छ।
ल
ऊ त्यसो लट्ठीले काट न।
ए दबाई पो रहेछ ग्यास्ट्रिकको। अनि के को भन्नुभयो?
ग्यास दुखेको, हात खुट्टा दुखेको
लु म नि खाने खेर भयो। ल एउटा जरा चाहिँ मैले उखाल्छु त। हुन त अब सानोमा खाएर हुर्केको, तर यस्तो जरा चाहिँ मैले खाएको थिइनँ है।
यो अहिले पनि खानुहुन्छ? यो
हुन्छ नि, खाली खाली पेटमा खाने होला होइन?
कस्तो हुन्छ दाजु? कस्तो हुन्छ यो?
यो त त्यो जरा त खाएको छैन हौ मैले त,
होइन यो पत्ता खाने हो
पत्ता होइन हौ, त्यसलाई खुर्क्याएर
डाक्ला चाहिँ खानुभएको अरे उहाँले चाहिँ।
डाख्ला, कस्तो हुन्छ खाँदाखेरि?
डाक्लाई खाएको मिठो हुन्छ नि। जरा चाहिँ खाँदिनँ है मैले। ल एउटा जरा चाहिँ म लान्छु ल, भरे त्यहाँ बोकिराख्नु, भरे खानु।
तपाईँलाई बनाउनु आउँदैन।
सबै मिलाउनु पर्छ नि त। दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यो औषधि कसैलाई आवश्यकता पनि पर्छ।
र सबैलाई आवश्यकता पर्छ र यो चिजलाई चाहिँ तपाईँले संरक्षण गर्नु होला, रोप्नु होला पनि भन्न चाहन्छु। र यसको एकदमै जडी दबाई। र हामी तपाईँहरूलाई अर्को भिडियोमा भेटौँला।